One more circle. Change to range. Change to range.
Sorry, sorry, sorry.
Go! Go! मलाई हेर्ने। प्यानिङ। 8 बजे भयो नि। Niraj. Don't hurt the children. They don't want violence. They want peace and education. यो यसको मेरो मूल सन्देश हो। यो चाहिँ बच्चाहरूलाई भाइलेन्स नगराऊ, बच्चाहरूलाई नहेप्नु है, उनीहरू ठुलो मान्छेभन्दा कम छैन है। But they want violence, they want peace and education.
आज राजेन्द्र खड्गी नभइदिएको भए सायद म सिभिल सर्जन हुन्थेँ।
है, निरज मिनहर्स स्ट्याब इन्स्ट्रक्टर भनेर आउँछ त्यहाँ। अनि बिस्तारै प्यानिङ।
ठिक छ, तपाईँको? चिल्लो खानै नहुने, चिल्लो खानै नहुने।
कम भयो कि भएन तपाईँ भन्नुहोस् न, कम भएको
ओ मेरो
भएछ।
बक्सा आएन, त्यस्तै ठाडा हाल्यो होइन, ठाडा हाल्यो, तार ल्याएर ठ्याक्क हालेर।
चढ्ने भन्ला फेरि। रागिनीले फिल्म पाएर पनि एसिस्टेन्टमा हात हाल, यसले तिमीलाई धेरै आइडियाहरू हुन्छ, कसरी सुट गर्ने, के गर्ने, सिक्वेन्सहरू के हो भन्ने भयो। अनि त्यसपछि रोमी स्क्रिप्टमा हामी सँगसँगै छौँ स्क्रिप्टमा होइन। अनि जर्जी मेरो छोराले चाहिँ यता स्टन्ट पनि सिकाइरहेको छ भने प्रोडक्सन पनि उसले हेरेको छ, इकोनोमिक ह्यान्डल गरिरहेको छ। त्यो भएकोले चाहिँ अब सब फ्यामिली नै, इन्टायर फ्यामिली आज हामीहरू सबै यसैमा लागिरहेको छौँ। किन अब यही क्षेत्रमा अब कहाँ नहोइ त रहनु होइन, अब बच्चाहरू पढाएको छ, अब हामी त पढ्न सक्ने यही क्षेत्रमा हो भन्दाखेरि अब जेनेरेसन नै ल्याउने हो भन्ने सोचले चाहिँ यो चलचित्रमा लागेको म चाहिँ यो डाइरेक्सनमा। अहिलेसम्मको चाहिँ मेरो 300वटा चलचित्रको अनुभव र सयौँ डाइरेक्टरको अनुभव, मैले हलिउडमा पनि काम गरेको छु, फ्रेन्च मुभीमा त एक्सन डाइरेक्सन नै गरेको छु, कसरी गर्छ। इन्टायर चाहिँ बलिउडकाहरू भयो, पाकिस्तानिज भयो, बङ्गलादेशकाहरू भयो, प्लस चाहिँ नेपालको डाइरेक्टरहरूले के के गरेको थियो, मलाई चाहिँ दिमागमा अलिअलि मलाई फर्स्ट नै डाइरेक्सन त लास्टमा आएर गर्नै पर्छ मैले भनेर त्यो चिजलाई क्यास गरेर सबैको मिठो राम्रो राम्रो पक्षहरू लिएर चाहिँ मैले यसमा अहिलेको युवाहरूसँग म चाहिँ फेरि एकपल्ट चाहिँ भिड्न आइरहेको छु, म चाहिँ ट्रेनिङ गर्न आइरहेको छु।
भनेपछि नथिङ इम्पोसिबल एउटा एक्सन प्याक्ड मुभी हो।
Correct, action pack family drama. बच्चाहरूलाई चाहिँ मैले एउटा सेन्टेन्स लाइन पनि कोरेको छु, मेरो आफ्नो सेन्टेन्स हो, don't hurt the babies, sorry है फेरि भन्छु, don't hurt the children, they don't want violence, they want peace and education. यो यसको मेरो मूल सन्देश हो। यो चाहिँ बच्चाहरूलाई भाइलेन्स नगराऊ होइन, सन्देश हो। अनि चाह भने if they want nothing impossible, यो मुभीमा चाहिँ यो देख्छ।
अब तपाईँको सन्देश एउटा अनि देखाइएको एउटा जस्तो लाग्यो किनकि उसलाई पनि तपाईँले पुरा गन सन यताउता फाइट साइट सबै सिकाइरहनु भएको
होइन, होइन, यो स्टोरीको लाइन हल्का भन्नुपर्छ। एउटा चाहिँ कम्प्युटर खेल्ने फर्स्ट बोय, स्पोर्ट्समा चाहिँ हर्समा, स्विमिङमा, स्केटिङमा, बाइकमा फर्स्ट भएको केटा, त्यसको अगाडि दिनदहाडे चाहिँ मर्डर हुन्छ, त्यो बच्चाले केही गर्न सक्दैन, फिजिकली सक्दैन होइन। फिजिकल नसकेपछि बच्चाले मेन्टली गर्नु पऱ्यो भने आजकलको बच्चाहरू साँच्चै नै भन्नुपर्दाखेरि हामी पाङ्रा लिएर हिँड्थ्यो, अहिले मोटरसाइकल हिँड्छ। मेरो नातिलाई मैले मोटरसाइकल किनिसकेँ होइन। भनेपछि यिनीहरूको अहिलेको फास्ट टेक्नोलोजी जमानामा चाहिँ दिमाग चाहिँ 10 वर्ष अगाडि छ उनीहरूको चाहिँ होइन। कुनै पनि चिज देख्यो भने क्यास गर्न सक्छ। त्यसमा बच्चाहरूलाई नहेर्नु है, उनीहरू ठुलो मान्छेभन्दा कम छैन है। But they want violence, they want peace and education होइन। यो इन्टरटेनमेन्ट एउटा एप स्याप यो बच्चाहरूको मूल सन्देश चाहिँ मैले अब राजेशजीदेखि शिवदाईदेखि लिएर अहिले आएको चाहिँ रेखा थापाजीलाई पनि होइन, अब नम्बर 1 नायिका छ, उसलाई सुद्धा गराएको एक्सन्सहरू त्यो चाहिँ मैले स्पटमा डुप्लिकेट लगाएको छु भने यो मुभीमा चाहिँ सब उसलाई नै ओन ट्रेन गराएको छु। यो मुभीमा चाहिँ डुप्लिकेट भन्ने पनि नभइकन मैले 3 महिना हार्ड ट्रेन गराएको उसलाई चाहिँ।
ए अब कहिलेसम्म सुटिङ सिद्धाउने, त्यसपछि कहिलेसम्म दर्शक समक्ष
सुटिङ त मेरो 25 दिनमा सक्छ, किन यो 1.5 घन्टाको मुभी हो होइन। पहिले नै मैले डिस्ट्रिब्युटरलाई अशोकसँग, हाम्रो अशोकजीसँग पर्मिसन लिएको थिएँ, म 1.5 घन्टा मुभी भने बच्चाको हुँदैन पनि भनेपछि ए अहिले 1 घन्टाको हाइवे चल्छ भने तिम्रो किन हुँदैन भने म प्रमोहरू देखाएँ मैले स्पेसली। देखाएपछि तिमी यो डु, तिमी गरेर आएन यो फिल्म चाहिँ, यो हाम्रो लागि चाहिँ गौरव हुन्छ, तिमीले यत्रो मिहिनेत गरिरहेको छौ गर भनेपछि त्यसपछि मेरो चाहिँ यो टार्गेट भने अरू बेला जस्तो फिल्म चलाउनु होइन, मलाई चाहिँ बच्चाहरूको बिदा बेला चलाउनुपर्छ मैले होइन। त्यो हिसाबले मलाई चाहिँ माघको चाहिँ बच्चाहरूको बिदा हुने बेलामा सबै हल्छ भनेर ओके डन भने होइन। यसरी मलाई चाहिँ टिभी फिल्मले पनि उद्धव दाईले पनि गर राजेन्द्र, तिमी त हाम्रै मान्छे हो नि, किन फिल्म लाइनको भएर उहाँ पनि फिल्म लाइनबाट आएको भएर चाहिँ उहाँले पनि सपोर्ट गरेर भएर इन्टायर चाहिँ हलवालाहरूले डिस्ट्रिब्युटरहरूले पनि सपोर्ट गरेर भएर पनि मैले स्टार्ट गरेँ।
एउटा यो चाहिँ एकदम यसको स्टोरी चाहिँ एकदम राम्रो छ। एउटा चाहिँ फ्यामिली ड्रामाको एउटा बेसमा फिल्म बनिरहेछ। अवश्य नै यो फिल्म राम्रो नै हुन्छ।
एउटा मेरो छोरो बाँकी छ।
छोरो खोइ त।
अघि हर्षाले गरेर थाहा गयो। Okay, you see, nothing possible. I win. You speak like that, okay? Yeah. Ready? Action! Look there.
उता भाइ उता।
Loud angle.
यो चाहियो है।
Yeah. This one like this.
नाति र हजुर अनि दाजु जस्तो के त? तपाईँ खेल्नु लाँदा
जुन हिरो छ सानो बच्चा आर्यन, उसको चाहिँ हजुरबाको रोल, एउटा जली के एउटा रमाइलो किसिमको फ्यामिली, जसले एउटा पारिवारिक मतलब पारिवारिक उसमा पनि रमाइलो मात्र गरिरहने जली मुडको हजुरबा भनौँ न, अब जहिले नि जली मुड भइरहने त्यो टाइप।
खड्गी दाइको परिवारभित्र छिर्नु भएको छ नि दाइ,
अब हुँदा मैले त्यही भनेर जिस्काएको पनि अस्ति के, अब मेरो नाम पनि रविन्द्र खड्काबाट रविन्द्र खड्गी लेखिदिने हो कि भनेर नि, सबै परिवार रविन्द्र, उहाँ खड्गी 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 परिवारमा खड्का पऱ्यो, अब खड्गी झुकेर नि जान्छ कि भने त्यो पनि केही छैन। रमाइलो।
छोरो नाति ल ठिक छ ल।
सर्वप्रथम मेरो सम्पूर्ण मेरा दर्शकहरूलाई, यहाँहरू सबैलाई मेरो ओम साईराम। आज हाम्रो राजेन्द्र खड्गीजीले जुन नथिङ इम्पोसिबल जुन फिल्म गर्दै हुनुहुन्छ, यो ठुलो कुरो हो। किनभनेदेखि आज राजेन्द्र खड्गी एउटा के प्रुभ गर्न लागेको छ भनेदेखि फिल्म कसरी बन्छ, जुन अहिले उहाँले आफ्नो नातिलाई लिएर जुन फिल्म गर्दै हुनुहुन्छ त्यो ठुलो कुरो हो। मलाई खुसी लागेको पनि छ, मलाई मात्र होइन, मलाई जहाँसम्म लाग्छ हाम्रा सम्पूर्ण राजेन्द्र खड्गीका फ्यानहरू जति पनि छन् सबैलाई आज खुसी लागेको छ। अब मैले जुन किसिमले सुनेको छु यो फिल्ममा जुन राजेन्द्र खड्गीले जुन मलाई बताएको छ त्यो चिज म तपाईँलाई चाहिँ बताउन सक्दिनँ, किनभनेदेखि दाइ कसैलाई नबताउनुहोस् है भनेको छ उहाँले चाहिँ मलाई है। फिल्म हेरेपछि सबै थाहा हुन्छ, त म चाहिँ कन्फ्युज छु।
जस्तै आजको जुन उपस्थिति छ नि, यहाँलाई धेरैले वेट गरेको पाइयो होइन, हामी बिहानैदेखि छौँ तर तपाईँ नआएसम्म कार्यक्रम सुरु हुन सकेन, त्यो कारणले गर्दाखेरि तपाईँको उपस्थिति अलिक विशेष भएको हो।
ए मलाई चाहिँ राजेन्द्र खड्गीजीले होइन विशेष होइन, मलाई उहाँले 9 बजे बोलाउनु भएको थियो, म 9 बजे आइपुगेँ है।
भनेपछि के हामी यसरी बुझौँ चलचित्रभित्र शिव श्रेष्ठ पनि देखिँदैछ भनेर बुझ्दा फरक पर्यो?
म होइन, मलाई उहाँहरूले जुन एउटा दाईको रूपले उहाँले जुन मलाई सम्मान गर्नुभएको छ मलाई खुसी लागेको छ। किन मलाई किन भन्दाखेरि राजेन्द्र खड्गीजीले मलाई जसले पनि एउटा त्यही स्थानमा राख्नुभएको छ, मलाई खुसी लाग्छ आएको छ। र मैले पनि उहाँलाई ठुलो स्थानमा राखेको छु। किनभने मैले अहिले पनि भनिसकेँ अघि इन्टरभ्यूमा, आज राजेन्द्र खड्गी नभएदेखि भए सायद म शिव श्रेष्ठ हुन्थेँ। त्यसैले
तपाईँहरूको दोस्ती त्यस्तो?
दोस्ती होइन, कामको कुरा हेरेको मैले। दोस्ती त मेरो सबैसँग छ, उहाँसँग पनि दोस्ती छ, मैले कामको कुरा हेरेको। राजेन्द्र खड्गी भनेको नेपालमा होइन, आज विश्वले उनलाई चिनेको छ राजेन्द्र खड्गीलाई, किन उनले इन्टरनेसनल मुभी पनि गरिसकेको छ, विश्वले उनलाई चिन्छ। आज हामी नेपालले गौरव गर्नुपर्छ राजेन्द्र खड्गी नेपालको नम्बर 1 डाइरेक्टर हो भनेर साबित गरिसकेको छ। र मलाई के खुसी लागेको छ भने उनको फिल्म राम्रो हुन्छ, म कामना गर्छु कि यो फिल्म राम्रो होस् र साथै यहाँ सबैलाई विजयदशमी र दिपावलीको हार्दिक मङ्गल शुभकामना।
भनेपछि लास्टमा अमेरिका हानेर बस्ने मलाई थाहा छ।
वाइट।